साथीहरू, यहुदा र राजधानी यरूशलेमको अवस्था सम्भव भएसम्म डरलाग्दो थियो। आउनुहोस् पढौँ। यर्मिया 5:1। यरूशलेमका सडकहरूका माथि र तल जा, चारैतिर हेर र विचार गर र त्यसका चोकहरूमा खोजेर हेर। इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने कतै एकजना मानिस त्यहाँ तैँले भेट्टाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु। दुःखको कुरा, त्यहाँ एकजना पनि थिएन। मलाई अचम्म लाग्छ कि निकट भविष्यमा यो हाम्रो साथमा हुनेछ। मलाई आशा छैन। मलाई आशा छ कि परमेश्वरले अहिले सुरु गरेको काम अझै बढ्नेछ र हामीले हाम्रो जीवित परमेश्वरले काम गरेको देख्नेछौँ, ताकि हामी उहाँसँग अझ नजिक हुन सक्छौँ। यो गवाईलाई हेर्नुहोस्। अनि तपाईँ बहिनी, तपाईँसँग छडी किन छ?
डाक्टर स्वारेस, मेरो घुँडाको समस्याले गर्दाखेरि मैले यो प्रयोग गर्नु परेको हो। यो लगभग 10 वर्ष भइसक्यो।
के तपाईँले येशूले निको पार्नुभयो?
हो, येशूले मलाई निको पार्नुभयो।
के त्यो समस्या फेरि आएको छ?
आउँदैन।
हो, तपाईँ निको हुनुभयो। त्यो छडीलाई आफ्नो काँधमा राख्नुहोस्। तपाईँको नाम के हो?
मेरो नाम जोसेफा हो।
जोसेफा, येशूको नाममा साधारण रूपमा हिँड्नुहोस्। हेर्नुहोस् साथीहरू, उहाँ सामान्य रूपमा हिँड्न सक्नुहुन्छ। हाम्रो परमेश्वर महान, हाम्रो परमेश्वर महान, हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ। उहाँले निको पार्नुहुन्छ र उहाँले त्योभन्दा अचम्म गर्न सक्नुहुन्छ। यदि खुसी हुन चाहनुहुन्छ भने, यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने अब यो डरलाग्दो संसार छोड्नुहोस्। तपाईँले के गर्नुभयो? आउनुहोस् र यहाँ हाम्रो मुक्तिदातालाई भेट्नुहोस्। के अब हामी प्रार्थना गरौँ? पिता, म ती व्यक्तिहरूको तर्फबाट तपाईँलाई पुकार गर्छु जो तपाईँलाई खोज्दैछन् र तपाईँलाई भेट्न खोजिरहेका छन्। म त्यो शक्ति प्रयोग गर्छु जुन तपाईँले मलाई दिनुभएको छ, त्यो व्यक्तिको जीवनमा भएको सबै खराबीलाई हटाउनको लागि। अहिले नै टाढा गइहाल, येशूको नाउँमा विश्वास गर्नुहोस्।